सेवा, गुड मर्निङ। तपाईहरुले देखिसक्नुभयो स्कुलको ड्रेस देखेर। आज चाहिँ मैले छोटो भ्लग लिएर आएको छु हैन। म स्कुल कसरी जान्छु अनि म स्कुल कति बेला पुग्छु भनेर। म अलिकति टाढा नै बसेको छु। यो चाहिँ मेरो स्कुल जाने बाटो हो हैन। अनि स्कुल जाँदाखेरि चाहिँ ठ्याक्कै ओह्रालै ओह्रालो छ, म आधा घन्टामा पुग्छु। तर स्कुलदेखि आउँदाखेरि चाहिँ उकालै उकालो छ। अनि त्यही भएर ठ्याक्कै मलाई 40-45 मिनट, कोही बेला त 1 घन्टै पनि लाग्न सक्छ हैन। उकालो, घाम हुन्छ के हुन्छ यस्तै छ। अब हामी हेर्दै जान्छौँ म कति बेला स्कुल पुग्छु है त। यहाँनिर चाहिँ बरपिपलको बोट छ, कस्तो रमाइलो छ हैन। पछाडि चराचुरुङ्गीको आवाज सुनिरहनु भएको छ, आहा कस्तो मनै आनन्द हुने हैन। अनि यो चाहिँ रोडे रोड हो, तर अब म कहाँबाट जान्छु, सर्टकट बाटो यतादेखि जान्छु। जाँदा जाँदै एकैछिन म चाहिँ बसिहालेँ बरको फेदमा। अनि रुखको फेदमा बस्नुको आनन्द नै फाल्टै छ नि त। हावा सरर आइरहेको हुन्छ। बिहान बिहानै पनि गर्मी छ क्या, अति नै घाम लागिरहेछ, त्यही भएर हो। अनि म हिँड्ने बाटो चाहिँ यस्तै छ पुरै। बर्खाको बेला चाहिँ अलिकति समस्या हुन्छ, चिप्लो हुन्छ कि भनेर। अहिले त ठिकै छ, घाम लागिरहेछ हैन। ओह्रालै ओह्रालो जाँदाखेरि, आउँदाखेरि चाहिँ बेसी उकालो हुन्छ, गाह्रो हुन्छ। बाटोको हालत यस्तो छ बाफ्रे हैन। तर पनि म भिडियो बनाउँदै हिँडिरहेको छु। आशा छ म लड्दिनँ।
सानोहरू स्कुल लाग्यो अहिले 34 भयो, 9:34।
हामी त 15 मिनटमा मात्रै आइपुग्ने रहेछ।
यति बेला चाहिँ पुरै घाम लागिरहेछ, छाता ओढेर म हिँडिरहेको छु है। अब अलिक समय लाग्छ अझै स्कुल पुग्नलाई। जाँदाखेरि ओह्रालै ओह्रालो छ, ठ्याक्कै आधी घन्टा लाग्छ। आउँदाखेरि उकालो उकालो त्यस्तै 40 देखि 45 मिनट लाग्छ आउँदाखेरि चाहिँ, उकालो छ नि त। म स्कुल जाने बाटो चाहिँ यस्तै छ है।
अब चाहिँ लगभग म स्कुल पुग्न आँटेँ हैन। ठ्याक्कै यो देखेको बाटो इलाम जाने बाटो हो। अनि यता चाहिँ स्कुल, अब अलिकति तल छ स्कुल पुग्नलाई।
फाइनल्ली म स्कुल आइपुगेँ हैन। यति बेला कति बज्यो भने 9 बजेर 55 मिनट गएछ।
यिनीहरूले मलाई टिफिनमा एकछिन पनि बस्न दिने। बोर्ड झार्यो कसले? यिनीहरूले त टिफिनमा पनि एकछिन पनि सञ्चले बस्न दिँदैन नि त। कसले के गर्यो अरे? कसले के झार्यो? किन झारेको? किन झारेको? अब कसरी त्यो गर्दो रहेछ म हेर्छु है ल। चकचक पनि हेर, पानी पर्दैछ र भित्र खेल भनेको गोल खेल्दा खेल्दै हो बोर्ड झारेछ, कसरी लाउँदो रहेछ म हेर्छु। तिमीहरू पनि चकचक गरेको हो होइन? शिरीषले? शिरीष कहाँ गयो? बाहिर। अब एकछिन ल, म यिनीहरूलाई त आज खाजा नखाने हो? खाजा बन्न एकछिन तयार टाइम लाग्छ। ओइ ओइ हात किचाउँछ, छोडा छोडा, भरै सरले गर्नुहुन्छ, छोडा भयो, भरे हात चाहिँ नकिच्याउनु है फेरि।
अनि यहाँ चाहिँ क्यान्टिन छैन, त्यही भएर हामीले आफै खाजा बनाएर केटाकेटीलाई दिनुपर्ने हुन्छ।
फाइनल्ली अब चाहिँ म रुम पुगेँ। अलिकति मासतिर उकालो आउँदा चाहिँ लास्टै गाह्रो, यस्तो शीतल मौसम छ तर पनि पसिना गर्मी लास्टै गाह्रो उकालो आउनु चाहिँ।
भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.